सम्पूर्णमा महर्जन एकाडेमीको स्वागत छ। एक बिहानै एउटा साधु हिँड्दै थियो, अकस्मात उसले एउटा आवाज सुन्यो, ऊ मूर्छित भयो, उसलाई साह्रै मन पर्यो। एउटा कोइली गीत गाइरहेको रहेछ। कोइलीले गीत गाएको कोइलीलाई मात्र थाहा छ, तर त्यो साधुलाई लाग्यो कि ओम नमः शिवाय। साधुलाई लाग्यो ओम नमः शिवाय। उसले भन्यो कि कस्तो राम्रो दिन आज, यस्तो भजन सुन्न पाएँ आज भनेर ऊ मक्ख पर्यो। त्यतिकैमा एउटा भिक्षु आइपुग्यो। भिक्षुले पनि सोच्यो कि त्यो कोइलीको गीतलाई बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। र त्यतिकै त्यो बाटो हुँदै एउटा फकिर पनि आइपुग्यो। फकिरले त्यो कोइलीको गीतलाई सम्झेर सोच्यो, सुभान तेरी किस्मत, सुभान तेरी किस्मत। यो तिनजना त्यहाँ पुग्न साथ व्यापारीले पनि देख्यो उनीहरूलाई र व्यापारीले भन्यो, तिम्रो तिनैजना गलत हो, किनकि कोइलीले त्यसो भनेकै होइन, तिम्रो तिनैजना धार्मिक मान्छे भएर तिमीहरूलाई त्यसो सोचाइ भएको हो, वास्तवमा त्यो कोइलीले गीत गाएको अर्कै हो भन्यो। के गाएको भन भनेर उनीहरूले सोध्यो र त्यो व्यापारी जुन मसला व्यापारी थियो उसले जवाफ दियो, कोइलीले गीत गाएको थियो कि अदुवा लसुन धनियाँ पाउडर, अदुवा लसुन धनियाँ पाउडर। सबै छक्क पऱ्यो, के सोचेको तिमीले भन्यो। र त्यतिकैमा एउटा बिहान बिहानै कसरत गर्न जाने मान्छे आयो र उसले सोच्यो कि, र उसले भन्यो तिम्रो चारैजना गलत हो, वास्तवमा उसले कोइलीले गीत गाएको अर्कै हो, उसले गाएको थियो कि दण्डमुक्त कसरत। कोइलीले गीत गाएको यो हो कि दण्डमुक्त कसरत। अब तपाईँहरू भन्नुहोस् कोइलीले कुन चाहिँ गीत गाएको होला भनेर। वास्तवमा कोइलीले के गीत गाएको कसैलाई पनि थाहा छैन, उनीहरूको भिजन उनीहरूको दिमागमा त्यस्तो पसेको मात्र हो, कोइलीलाई मात्र थाहा छ कोइलीले के गीत गाएको भनेर। त्यसैले तपाईँले आफ्नो व्यवहार जस्तो प्रस्तुत गर्नुहुन्छ तपाईँको नजिकको मान्छेबाट त्यही प्रतिबिम्ब प्राप्त गर्नुहुन्छ। साधुले सोच्यो ओम नमः शिवाय गीत गाएको भनेर, किनकि ऊ धार्मिक मान्छे थियो। भिक्षुले सोच्यो बुद्धम शरणम गच्छामि गाएको भनेर, त्यस्तै फकिरले त्यस्तै सोच्यो, व्यापारीले व्यापारी अनुसार सोच्यो, कसरतबाजले कसरतबाज अनुसार सोच्यो। आफ्नो सोचाइमा भर पर्छ यो। त्यसैले तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँले त्यसको परिणाम पनि त्यही अनुसार प्राप्त गर्नुहुन्छ। तपाईँ जस्तो व्यवहार तपाईँको हुन्छ कार्यस्थलमा, तपाईँले त्यही अनुसारको प्रतिबिम्ब अथवा त्यस्तो प्रभाव पाउनुहुन्छ। त्यसैले राम्रो व्यवहार गर्नुहोस्, राम्रो प्राप्त गर्न सक्नुहुन्छ प्रभाव भन्दै आजको भिडियोतिर जान्छु। आजको मुख्य विषयवस्तुतिर म प्रवेश गर्न गइरहेको छु। एउटा गाउँमा एउटा मूर्तिकार थियो। त्यो मूर्ति बनाउनमा साह्रै निपुण थियो र उसले पैसा पनि मजाले कमाइरहेको थियो। एक दिन उसको छोरा प्राप्त भयो र छोरालाई पनि सानैदेखि उसले मूर्ति बनाउन काम सिकाउन थाल्यो। छोरा पनि यस्तो कालीगढमा नामी जन्मजात भएकोले उसले राम्रोसँग काम सिक्न थाल्यो। बाउले उसलाई सधैँ प्रेज गर्थ्यो, तिम्रो काम एकदम राम्रो छ भन्थ्यो, तर पनि कहीँ न कहीँ उसको काममा खोट निकाल्थ्यो र उसको कमी देखाउँथ्यो। त्यो बच्चाले पनि त्यो कमीलाई, बाउले भनेको कमीलाई महसुस गर्थ्यो र त्यसलाई सुधार गर्थ्यो र उसको काम डे बाई डे राम्रो हुँदै गयो। एक दिन यस्तो भयो, उसको कामको तारिफ जताततै हुन थाल्यो, किनकि उसले दिन दिनै उसको काममा प्रगति गर्दै गइरहेको थियो। र तर पनि बाउले उसलाई सधैँ प्रेज त गर्थ्यो, तर कहीँ न कहीँ उसको काममा खोट देखाउँथ्यो र त्यो खोटलाई उसले मन नलागी नलागी पनि, मनले उसको मन नमाने पनि उसले बाउको कुरा सुन्थ्यो र त्यो खोटलाई अर्को पटक उसले सुधार गर्थ्यो र उसको कालीगरीमा निपुणता झन्झन प्राप्त हुँदै गयो र चारैतिर वाह वाह र तालीको गडगडाट उसले प्राप्त गर्थ्यो र पैसा पनि उसले बढी प्राप्त गर्न थाल्यो। तर उसको बाउले उसको पैसा चाहिँ जस्ताको तस्तै थियो, उसको कालीगढको पैसामा कुनै वृद्धि भएको थिएन। छोराको मुखको प्रगतिमा बाउ साह्रै खुसी हुन्थ्यो, तर पनि उसलाई खोट देखाउन चाहिँ उसले छोड्दैन थियो। कहीँ न कहीँ उसको काममा कमी देखाउँथ्यो र त्यो कमीलाई उसले मन नलागी नलागी पनि बुझ्थ्यो र त्यसलाई उसले निपुणता प्राप्त गर्थ्यो।
सधैँ यस्तो हुँदै गइरहेको थियो। तर त्यो केटालाई असह्य भयो एक दिन, किनकि सधैँ त्यो उसको काममा कहिले पनि कमी देखाउन छोडेन, सधैँ एउटा न एउटा कहीँ न कहीँ खोट निकालिराख्ने भएको उसलाई साह्रै रिस उठ्यो र बाउलाई उसले भन्यो, तपाईँ संसारको सबभन्दा ठुलो मूर्तिकार त होइन नि, तपाईँको मूर्तिकार राम्रो भएको भए, मूर्तिकला राम्रो भएको भए तपाईँले मेरोभन्दा बढी पैसा पाउँथ्यो, तर त्यो तपाईँले पाइरहेको छैन, तपाईँले पैसा त मभन्दा कम पाउनुहुन्छ, मैले सबैतिर वाहवाही पाउँछु, तपाईँले त्यो पनि पाएको छैन, तपाईँले सधैँ मलाई खोट मात्र देखाउँछ, आखिर खोट मेरो मूर्तिमा छैन, मेरो मूर्ति पर्फेक्ट छ, मैले गर्ने काम एकदम पर्फेक्ट छ, कहीँ मिस्टेक छैन भन्यो। बाबु चाहिँले केही पनि भनेन, चुपचाप सरेर बस्यो र त्यो दिनदेखि उसले आफ्नो छोराको मूर्तिमा कुनै पनि खोट निकाल्न छोड्यो। केही समयसम्म त छोरालाई केही महसुस भएन, काम चाहिँ गर्दै गयो गर्दै गयो, तर पछि उसले रियलाइज गरे कि उसको मूर्तिको पैसामा पनि वृद्धि भएन भने कसैबाट तारिफ हुन पनि छोड्यो। त्यसपछि उसलाई घट लाग्यो कि अब के गर्ने होला भनेर उसले फेरि बाउ कहाँ गएर सोध्यो, बुवा के भयो मेरो मूर्तिमा आजकल मलाई न मूर्तिमा पैसा बढी पाउँछु मैले, न मूर्तिमा मेरो कसैबाट प्रेज नै हुन्छ, कसैबाट प्रोत्साहन नै पाउँछु, के भएको यो भनेर सोध्यो। बाबु मुस्कुराइरहेको थियो, बाबुलाई थाहा थियो यो कुरा किन भयो भनेर, तर उसले केही जवाफ दिएको थिएन। उसले हाँसेर बसिरहेको थियो र छोराले चाहिँ लागि तपाईँलाई यो कुरा कि पहिले थाहा थियो कि क्या हो भने बाउ चाहिँले भन्यो, थाहा थियो मलाई, त तपाईँले किन मलाई सम्झाउनु भएन? तिमीलाई सम्झाउँदा तिमी सम्झिनु पनि त पर्यो, तिमी सम्झिनेवालै थिएन, म कसरी सम्झाउँ? यस्तो घटना आजभन्दा कैयौँ वर्ष अगाडि मसँग पनि घटिसकेको छ, मैले पनि भोगिसकेको घटना हो यो। मलाई थाहा छ मेरो मूर्ति तिम्रोभन्दा राम्रो छैन, मूर्तिकलामा तिमीभन्दा म जान्ने छैन, मभन्दा तिमी निकै जान्ने छौ, तिम्रो मूर्तिको भाउ पनि बजारमा निकै छ, मैले तिमीलाई खोट देखाउँदा त्यो मूर्ति राम्रो भएको पनि होइन, कहीँ मैले तिमीलाई सिकाएर राम्रो भएको पनि होइन, तर पनि जब मैले तिमीलाई खोट निकाल्छु तिमी त्यो बेला आफ्नो काममा सेटिस्फाई हुँदैन थियो र त्यसलाई कसरी राम्रो बनाउने भनेर तिम्रो दिमागमा सोच्थ्यो र अर्को पटक त्योभन्दा राम्रो बनाउँथ्यो। यस्तो राम्रो बनाउने होडबाजीले गर्दा तिम्रो काम झन्झन डे बाई डे राम्रो हुँदै गयो, तर तिमीले अहिले सेटिस्फाई हुन थाल्यो। तिमी आफूलाई लाग्यो तिम्रो मूर्ति पर्फेक्ट छ, तिमीलाई कसैको काममा कसैले खोट लगाएको मन पराउँदैन, जसको कारण तिम्रो मूर्ति अझ प्रगति हुने ठाउँ नै भएन र तिमीले पैसा पनि जस्ताको त्यस्तै पायो र कहीँबाट तारिफ हुन पनि छोड्यो। भनेपछि छोराले ध्यानपूर्वक सुनिराख्यो र पछि बाउलाई सोध्यो, त्यसो भए अब म के गरौँ, त्यसो भए म अब के गरौँ भने बाउले भन्यो, एउटै सेन्टेन्समा एन्सर दियो, तिमी अनसेटिस्फाई हुन सिक। जसरी तिमी विगतमा अनसेटिस्फाई हुन्थ्यौ त्यस्तै अनसेटिस्फाई हुन सिक आफ्नो काममा। आफ्नो काममा कहिले पनि सेटिस्फाई सन्तुष्टि नहो, आफ्नो कामलाई जहिले पनि त्योभन्दा राम्रो बनाउन सक्छु भनेर आफूलाई सोच, आफ्नो दिमागमा त्यस्तो कुरा राख, तर के तिमीले त्यो सेटिस्फाई हुँदैनौ, तिमीलाई सन्तुष्टि प्राप्त हुँदैन र तिमीले डे बाई डे राम्रो गर्न सक्छौ र उत्कृष्टभन्दा पनि उत्कृष्ट काम राम्रो गर्न सक्छौ र तिम्रो ग्रोथ राम्रो हुनेछ, तिमीले प्रगति राम्रो गर्नेछौ भन्यो। छोराले भन्यो, सरी ड्याडी, मैले ठुलो गल्ती गरेँ, अब म आफूलाई कहिले पनि सन्तुष्टि हुन्न, म आफूमा असन्तुष्टि ल्याउँछु, काममा जहिले पनि खोट कहीँ न कहीँ पत्ता लगाउँछु र त्यसलाई म सुधार गर्दै जान्छु, डे बाई डे त्यो सुधार गर्दै गर्दै म त्यसलाई निपुणता ल्याउँछु भन्यो। अब यहाँ किन भन्न गइरहेको छु भन्दा जहिले पनि हामी मानिसहरू आफ्नो गरेको काम सबैभन्दा ठुलो जस्तो लाग्छ हामीलाई, आफू जस्तो जान्ने बुझ्ने कोही नभए जस्तो त्यस्तो फिलिङ हुन्छ। वास्तवमा यो साह्रै गलत हो। यदि तपाईँ रात 2 गुणा दिन 4 गुणा प्रगति गर्न चाहनुहुन्छ भने अनसेटिस्फाई हुन सिक्नुहोस्। जति अनसेटिस्फाई आफ्नो काममा हुन्छ त्यति नै काममा निपुणता हुन्छ र त्यसले राम्रो परिणाम ल्याउँछ भन्ने कुरा भन्दै म अर्को विषयतिर प्रवेश गर्न चाहन्छु। यो पनि बाउ छोराकै कहानी हो। यो चाहिँ 1 रुपियाँको कहानी हो। सुन्नुहोस्, एउटा मिठाई पसल थियो जुन खानदानी मिठाई पसल हो। त्यहाँको मिठाई त्यो एरियामै सबैभन्दा राम्रो तारिफ योग्य थियो, किनकि त्यहाँको मिठाई दाउरा बालेर मिठाई पकाउँथ्यो सधैँ। मिठाई उसको एउटा छोरा थियो, जुन छोरा चाहिँ 25 वर्ष उमेरको थियो, त्यसको नाम श्यामबहादुर हो। र छोराको एउटै नराम्रो बानी थियो, ऊ साथीभाइसँग साह्रै घुम्थ्यो, सिनेमा हेर्न जाने, इन्टरटेन मात्र गर्थ्यो उसले। उसले काम घरको केही पनि सघाउँदैन थियो, खालि आउँथ्यो, पैसा लिन्थ्यो, फुट्ट हिँड्थ्यो र आउने घरमा ठेगान पनि थिएन। साथीभाइसँग घुम्थ्यो, डुल्थ्यो, खर्चको कुनै परवाह नगरिकन हिँड्ने उसको बानी थियो। बाउलाई साह्रै पिर पर्यो। सधैँ जस्तो उसले बाउसँग पैसा लिन आउँथ्यो र एक दिन त्यस्तै मौका पर्यो बाउलाई, आएर उसले पैसा माग्यो, ड्याडी मलाई पैसा दिनु भन्यो। कति पैसा भने दिनु न जति सक्नुहुन्छ दिनु भनेपछि, होइन तिमीले कति पैसा मागेको, सधैँ सधैँ तिमीलाई पैसा दिएर साध्य हुन्छ, तिमीले खालि मोज मस्ती गरेर हिँड्यौ, पैसाको खर्च नै जथाभावी गर्न थाल्यौ भनेपछि अनि छोराले जवाब दियो, कति नै पैसा मागे जस्तो मैले हजारौँ रुपियाँ मागेको छु र 500-400 त मागेको छु मैले, त्यति पैसा दिनलाई पनि तपाईँलाई गाह्रो, त्यो पैसा त म भोलि नै फर्काइदिन्छु, के ठुलो कुरा हो भन्यो। अनि बाबुलाई साह्रै रिस उठ्यो, तर पनि रिस कन्ट्रोल गर्यो। उसले छोरालाई ठुलो स्वरले भनेन, किनकि व्यवहार नराम्रो गर्न साथ उसलाई अलिकति रिसले बोल्न साथ आजकलको यङ केटाहरू जे पनि हुनसक्छ भन्ने सोच्यो र उसले भन्यो, ठिक छ, तिम्रो कुरा ठिकै हो, तिमीले फर्काउन सक्छौ भने फर्काऊ, तर मलाई दिनको 1 रुपियाँ मात्र कमाएर दियो, तिमीले दिनको 1 रुपियाँ मात्र मलाई ल्याएर दियो, त्यो पनि एउटा सिक्का दियो तिमीले 1 रुपियाँको, म खुसी हुन्छु भने। छोरा मुस्कुराएर बोल्यो, ए जाबो 1 रुपियाँ त अनि म ल्याएर दिइहाल्छु नि तपाईँलाई भन्यो। ल ठिक छ भन्यो। छोरा पैसा लिएर हिँड्यो, साथीभाइसँग सिनेमा हेर्न गयो, फर्क्यो। फर्केपछि त्यसको भोलिपल्टको दिन थियो, जुन बेला ऊ पैसा लिएर हिँडिसकेपछि फर्किन साथ बाउले भन्यो कि ल ठिक छ, खोइ मलाई 1 रुपियाँ दियो भनेपछि ऊ एकछिन तनावमा भयो छोरा चाहिँ, कहाँबाट ल्याएर दिने भनेर, किनकि उसले सोचेको थिएन त्यतिकै जोक होला भन्ठानेको, वास्तवमै बाउ चाहिँले पैसा माग्यो। त्यसपछि उसले आफ्नो बजै ग्रान्ड मदर कहाँ गएर, बजै मलाई 1 रुपियाँ दिनु भन्यो, 1 रुपियाँको त्यहाँ ल्याएर सिक्का दियो र बाउलाई उसले 1 रुपियाँको सिक्का हातमा हालिदियो र बाउले त्यो पैसालाई फुट्ट त्यो आगोको अगेनामा फालिदियो। अनि छोराले सोध्यो कि किन फालेको, तपाईँले यस्तो पैसा फाल्न किन दिनुपर्ने, तिमीलाई के मतलब, तिमीले दिनदिनै 1 रुपियाँ ल्याएर दिनु मलाई देऊ, म फालौँ कि राखौँ जे गरौँ मेरो इच्छा हो भन्यो। छोरा केही नबोलिकन गयो र भोलिपल्ट पनि त्यस्तै भयो, बाउले पैसा माग्यो, 1 रुपियाँ दियो मलाई सिक्का, 1 रुपियाँको सिक्का खोइ भन्नासाथ ऊ अल्मलियो, आमासँग मागेर दियो। त्यस्तै पर्सिपल्ट पनि उसले बाउ चाहिँले फेरि फालिदियो पैसा, आगोमै फालिदियो, आगोको भट्टीमा फालिदियो। पर्सिपल्ट पनि त्यस्तै बहिनी चाहिँसँग मागेर दियो। त्यस्तै गरेर कहिले साथीभाइसँग लिएर दिने, आफन्तसँग लिएर दिने, दिनदिन यसो हुँदै गयो। तर एक दिन यस्तो दिन आयो कि पैसा दिने मान्छे कोही पनि पाएन, कसैले पनि उसलाई 1 रुपियाँ दिन पनि चाहेन र उसलाई तनाव भयो, अब म आज 1 रुपियाँ ड्याडीलाई कसरी दिने भनेर उसले सोच्यो। साँझ पर्न लागिरहेको थियो, ऊ जहाँ थियो त्यहाँ अकस्मात एउटा उसको दृष्टि एउटा रिक्सावाला कहाँ पर्यो। रिक्सा मान्छेले रिक्सा चलाइरहेको थियो, त्यसमा एउटा कस्टमर एकजना यात्री पनि बसिरहेको थियो, रिक्सा चलाइरहेको थियो। त्यो रिक्सावालालाई गएर उसले सोध्यो, दाइ म एकछिन चलाउँछु, मलाई दिनु नि तपाईँको रिक्सा भन्यो। किन भनेपछि मलाई बरु 1 रुपियाँ दिनु, म तपाईँलाई कहाँसम्म पुर्याउनु पर्ने म पुर्याइदिन्छु, तपाईँसँगै हिँड्छु भनेपछि। अनि रिक्सावालाले पनि थकित थियो, बिचरा दिनभरि काम गरेर थाकिसकेको थियो। ल हुन्छ त हुन्छ, तिमीले चलाऊ भन्यो र उसले 1 रुपियाँ दिन्छु भन्यो र त्यो केटाले रिक्सा चलाउन थाल्यो। उसले सोच्यो यो त केही पनि होइन, सानोतिनो काम हो भन्ने सोच्यो, तर उसले सोचेको भन्दा कैयौँ गुणा उसलाई काम गर्न गाह्रो भयो, त्यो रिक्सा चलाउन गाह्रो भयो। केही दूरी पार गरिसकेपछि उसको दुवै हातमा ठेला उठिसकेको थियो, हातमा ठेला फोका उठिसकेको थियो, खुट्टा गलिसकेको थियो, दुखिसकेको थियो, उसलाई साह्रै थकान भइ लागिसकेको थियो। तर पनि उसले त्यो काम पुरा गर्यो र 1 रुपियाँ लिएर घरमा आयो। हत्रपत्र आएर खुसीका साथ बाउचाहिँलाई त्यो 1 रुपियाँ उसले को ढ्याक उसले राखिदिन्छ, कोइन राखिदिन्छ र बाउले त्यो पैसालाई चाहिँ फुट्ट त्यो आगोको भट्टीमा फाल्न लाग्दा त्यो केटाले रोक्यो, नफाल्नुहोस् यो ड्याडी, यो पैसा तपाईँलाई के थाहा, यो पैसा कस्तो मेहनत गरेर कमाएको, मैले आज दिनभरिमा यस्तो गरेर दुःख गरेर कमाएको, तपाईँले फाल्न पाइन्छ, फाल्न पाइँदैन भनेपछि बाउ चाहिँ साह्रै खुसी भयो। यही खोजेको थिएँ मैले तिमीलाई भनेर छोरालाई अँगालोमा हाल्यो र उसलाई स्याबासी दियो र भन्यो, तिमीबाट यही खोजेको थिएँ मैले, तिमीले पैसाको मूल्य देखेनौ, जथाभावी पैसा खर्च गर्दै हिँड्यौ, हामीलाई पनि कति गाह्रो छ पैसा कमाउने भन्ने कुरा तिमीले कहिल्यै बुझेनौ। दिनभरि आगोको भट्टीमा बसेर पसिना पसिना भएर पैसा कमाउनु पर्छ, हामीले कति दुःख गरेको छु मलाई मात्र थाहा छ।
तिमीलाई त्यत्रो पढाइ लेखाइ गराएँ, त्यत्रो पैसा खर्च गराएँ तिमीलाई, तर पनि तिमीले काम गर्न कहिले खोजेनौ। खालि साथीभाइसँग लठालिङ्ग भएर हिँड्यो, सिनेमा हलतिर घुम्यो, कहिले कता कहिले कता गयो, राति ढिला घर फर्कियो, मन परे तिमीले चलायो, कहिले पनि पैसाको भ्यालु देखेनौ। आज तिमीले एक रुपियाँ कमाउँदा कति दुःख भयो, देखेन। पैसा भनेको चाहे आफ्नो होस् चाहे अर्काको होस्, त्यसको महत्त्व बुझ्नुपर्छ। त्यसलाई जथाभावी रूपमा बेखर्ची रूपमा खर्च गर्नु हुँदैन, सम्हालेर खर्च गर्नुपर्छ, आवश्यक काममा मात्र खर्च गर्नुपर्छ, त्यसलाई पैसा उडाउँदै हिँड्नु हुँदैन भनेर उसलाई भनिसक्यो। छोराले चाहिँ रियलाइज गर्यो, अब म यस्तो गर्दिनँ ड्याडी, म काम गर्छु, राम्रोसँग तपाईँलाई सहयोग गर्छु भनेर उसले रियलाइज गरेर बाबुसँग उसको माफी मागेर यो घटना यहीँ सेलायो। मैले भन्नु खोजेँ, आजकल हाम्रो स्कुल कलेजका विद्यार्थीहरू कयौँ त्यस्तै छन्, बाबुआमासँग पैसा लियो, जथाभावी साथीभाइसँग हिँड्यो, घुम्यो, रेस्टुरेन्टमा खायो, सिनेमा हेर्न गयो, उडाउँदै हिँड्नेछन्। यो साह्रै नराम्रो बानी हो। सम्हाल्नुहोस्, पैसाको महत्त्व बुझ्नुहोस् र आफूले आफ्नो पैसा होस् वा आफ्नो टको पैसा होस् वा साथीभाइको होस्, जसको होस्, तर पैसाको महत्त्व बुझ्नुहोस् भन्दै आजको भिडियोबाट म राजेन्द्र महर्जन बिदा लिन्छु। कृपया महर्जन एकाडेमीलाई माया गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला, कम्तीमा पनि भिडियोलाई सेयर गर्न चाहिँ कुनै पनि हालतमा नबिर्सिनुहोस् भन्दै नमस्कार गर्छु। धन्यवाद।